च्यानल। गाइस, आज चाहिँ हाम्रो अन्जिला तुमाम्फो राष्ट्रिय किपर, हाम्रो फुटबलका महिला राष्ट्रिय किपर आउनुहुँदैछ अरे। सो अन्जिला तुमाम्फे म चाहिँ यहाँ अहिले भिडियो गर्नेछु। सो त्यसपछि अहिले तपाईँहरूलाई देखाउनेछु नजिकै भएर उहाँको चलचित्र अन्जिला भन्ने चाहिँ आज धरानमा आउँदैछ। सो धरानमा देखाउनेछु गाइस, हेर्नु होला एभ्री वान। भएको छ अन्जिला चाहिँ यहाँ, अन्जिला हाम्रो अन्जिला तुमाम्फो अहिले हामी यहाँ आइसक्नु भएको छ, चाहिँ लाँदैछौँ है हामीले। ल सँगसँगै लाँदैछौँ।
भित्रको चाहिँ मेन बुझिदिनु ल। भित्रको किन अडियन्स अरू भाइ, अरू सर खै विनोद भाइ खै यहाँ हाम्रो चाहिँ तर्फबाट पनि थियो नि त।
यसो गरौँ न। होइन, एकछिन, अहिले होइन, भित्र कि।
अहिले होइन।
अन्जिला चाहिँ अहिले यहाँ आउनु भएको छ, सेटिङ गरिदिनु भएको छ। हामी चाहिँ अहिले बरा हल्स 3D आमा सिर्जनालाई हामी लाँदैछौँ। हस्, आउनु होला।
हाम्रो आदरणीय व्यक्तित्व यो फिल्मका निर्देशक मिलन सामलाई हामी स्वागत गरौँ।
ल लागिरहेछ। सुब्बा चाहिँ अहिले यहाँ ल्याइपुऱ्याएको
सँगसँगै अन्जिलाकी आफ्नै आमा, उहाँसँग हामीले अस्ति कुरा गऱ्यौँ। हामी अहिले एकदमै सामिप्यता छ, नजिक छ भन्दै हुनुहुन्थ्यो। अन्जिलाको आमाको नाम के हो? कौशिला उर्फ सिर्जना सुब्बा। स्वागत छ उहाँलाई पनि, एकदमै स्वागत गर्न चाहन्छु।
यो चाहिँ फिल्म
र सँगसँगै हाम्रो बिचमा आदरणीय व्यक्तित्वहरूको पनि उपस्थित रहेको छ। मफसलमा रहेर चलचित्र निर्माणमा सक्रिय रहनुभएका अनि विभिन्न चलचित्र सङ्घ संस्थामा आबद्ध रहनुभएका हाम्रा सम्पूर्ण, विशेष गरी याक्थुङ चलचित्र कर्मी सङ्घका अध्यक्ष, केन्द्रीय अध्यक्ष, निर्माता, हाम्रो कलाकार नवीन मेनाङ्गोज्यूलाई म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी निर्देशक समाज नेपालका महासचिव अरुण कुमार प्रधानज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। मैले यहाँको नाम छुट्याएँ भने यहाँले माफ गरिदिनु होला, किनकि हामी छोटो समय हामी लिएका छौँ र उहाँले स्वागत पनि गर्नुहुन्छ। यही समयलाई सदुपयोग गरिदिनु होला। सँगसँगै समाजसेवी अनि पछिल्लो समय चलचित्र निर्माणमा पनि हात हाल्नुभएको छ आदरणीय व्यक्तित्व पूर्ण लिम्बू सरलाई म स्वागत सम्मान गर्न चाहन्छु। चलचित्र कर्मी महासङ्घका महासचिव दिनेश कोइरालाज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी हाम्रो याक्थुङ चलचित्र कर्मी सङ्घको कोषाध्यक्ष तेज मेनाङ्गोज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि एकदमै स्वागत सम्मान। यसै गरी उपाध्यक्ष मिना सिंहज्यूलाई पनि म हार्दिक स्वागत सम्मान र भर्खरै निर्माणाधीन चलचित्र पहिचानका हाम्रा निर्माता रामजी विष्टजी पनि हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। थुप्रै याक्थुङ चलचित्र कर्मीहरू आउनु भएको छ, सबैको नाम मैले यहाँ लिनलाई अलिकति असमर्थ भएर विशेष गरी म धन्यवाद फ्रेन्च सिनेमाजका म्यानेजर सन्देश घिमिरे सर, उहाँका लागि ताली है सन्देश सरको लागि। यता आइदिनुहोस् सर है, तपाईँ एकदमै सँगसँगै हामीलाई सपोर्ट सदैव गरिराख्ने हाम्रो सुमित कार्कीको लागि पनि उहाँ यसका इन्चार्ज पनि हुनुहुन्छ। लगायत सम्पूर्ण टिमलाई धेरै धन्यवाद र यहाँलाई स्वागत गर्दै अब म बोल्दिनँ है, म टिमलाई नै यो समय दिन चाहन्छु। स्वागत गरौँ मिलन चाम।
Thank you. सबैजनालाई मैले एकै मुष्टमा नमस्कार, सेवा सेवारो सबैजनालाई। अलिकति समयको पाबन्दीलाई ख्याल गर्दै मैले एकै मुष्टमा सबैलाई प्रणाम गरेँ है, एकैचोटि फर्मल्ली म गइनँ। अन्जिला चलचित्रले पक्कै पनि हजुरहरूको मन छोएको हुनु।
हेलो,
माइकले अलिकति डिस्टर्ब गर्यो, त्यो जिगजाग भयो। र एन्जिलाको कथा यो हामी सबैजनासँग कहीँ न कहीँ टच हुन्छ र रिलेट गर्छ र पक्कै पनि हजुरहरूलाई कहीँ न कहीँ त्यो चाहिँ नि कथाले रिलेट गर्यो होला। एन्जिलाको यो चलचित्रमा देखाइएको मात्र 20 to 25%, त्योभन्दा दर्दनाक हामीले कल्पनाभन्दा बाहिर नसोचेका ती त्यस्ता कथाहरू छन् स्ट्रगल गर्ने क्रममा, जुन कुरा चलचित्रमा अटाउन सकिएन। र एन्जिलालाई मैले अहिले यसो हेर्दाखेरि सायद एन्जिला जतिको एकदमै कठोर, एकदमै विशाल त्यो हुन्छ नि तपाईँको स्ट्रङ भएर अगाडि म पर्सनल्ली बढ्न सक्छु जस्तो मलाई लाग्दैन, मेरो मुटु काम्छ। त्यस्तो चाहिँ नि कथा छ एन्जिलाको। र अब यो अहिले तेस्रो हप्तामा चलचित्र चलिराखेको छ, त्यसै भर सबैजनाले मलाई लाग्छ नेपाली चलचित्रको इतिहासमा एकैछिन नबजाइदिनुहोस् त, नेपाली चलचित्रको इतिहासमा अहिलेसम्म पोजिटिभ रेस्पोन्स आएको यो पहिलो चलचित्र जस्तो मलाई लाग्छ। अडियन्सबाट, अब चलचित्र चाहिँ पत्रकार साथीहरूबाट, चलचित्रका विज्ञहरूबाट र हामी एकदमै आभारी छौँ धरानप्रति। स्पेसल्ली धरानले यति धेरै माया गरिदिनु भएको छ अन्जिलालाई, एन्जिलालाई। त्यो माया हामी जहिले पनि साँचेर राख्नेछौँ। त्यही भएर एन्जिला चाहिँ युरोपबाट हिजो काठमाडौँ आइपुगेर हिजै राति हामी विराटनगरमा बसेर आज तपाईँहरूलाई भेट्न आएको र बिचरा राम्रो सुत्नु पनि पाएको छैन एन्जिलाको लागि। र एन्जिला नेपाल आउनु अगाडि एक दिन अगाडि अगावै एन्जिलाको गेम थियो ग्रिस। यस्तो भइसक्यो कि जहाँ एन्जिला त्यहाँ पक्कै पनि जित। तपाईँहरूको साथीभाइ, छिमेकी, दाजुभाइ, दिदीबहिनी जो जो छ तपाईँहरूले सर्कुलेट गरिदिनु होला, मेसेज दिनु होला, यो सिनेमा हेर्नुपर्छ। एउटा एन्जिला अथवा अन्जिला हाम्रो प्रेरणाको स्रोत बनेको छ अहिले। त्यसले गर्दाखेरि तपाईँहरूले यो मेसेज पास गरिदिनु भयो भने सिनेमाबाट पक्कै पनि केही सिक्नु हुनेछ। सबैभन्दा पहिला अघि पनि अब नाम लिइसक्नु भएको छ, यो सिनेमा बनाउन सजिलो थिएन, हेर्नुहोस् 5 वर्ष लाग्यो। Not a joke. मैले पनि 2-3 वटा राम्रो राम्रो सिनेमा छोडेको छु यो सिनेमा गर्दाखेरि। पहिलो कुरा प्रेम सरले जुन ठुलो आँट गर्नुभयो, किनकि फाइनेन्सियली एकदमै गाह्रो थियो सिनेमा बनाउनु अहिले पहिलाको जस्तो छैन, एकदमै थोरै पैसामा बनिँदैन। प्रेम सरले जुन आँट गर्नुभयो त्यसको लागि त म जहिले पनि उहाँलाई 120 तोपको सलामी नै दिन्छु। त्यसले गर्दाखेरि अब प्रेम सरको एकदमै ब्याकबोन खम्बा, उहाँ पनि पूर्वकै हुनुहुन्छ, विराटनगरको व्यवसायी, सफल व्यवसायी विनोद अग्रवाल सर, जसले चाहिँ यस्तो खालको कथालाई चाहिँ हामीले चाहिँ देखाउनै पर्छ भन्ने भएर उहाँले सपोर्ट गर्नुभयो, त्यसको लागि पनि आभारी छु।
यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अग्रज व्यक्तित्वहरू र महानुभावहरू, एकदमै खुसी लाग्यो। हजुरहरूले पनि यो माया देखाउनु भयो, एकदमै सपोर्ट गरिदिनु भयो। हजुरहरूकै मायाले गर्दाखेरि नै म ग्रिसबाट केही समय छुट्टी मिलाएर आएको हो र हजुरहरूले यति धेरै माया दिनुभयो, यति धेरै रिभ्यू आइरहेको छ कि मलाई एकदमै खुसी छु। र अझै पनि मलाई यो यति मात्रै सङ्घर्ष होइन कि मैले अझै गर्नुपर्छ कि भनेर मलाई थप ऊर्जा आएको छ, हजुरहरूकै मायाले गर्दा हो। र अझै अब हामीले मेरो टिमले अब हामीले अझै नेपाललाई केही न केही गर्ने, नेपालको लागि मेडल ल्याउने भनेर थप ऊर्जा पनि मिलेको छ। यस्तै माया र सपोर्ट दिइरहनु होला भनेर आग्रह गर्दछु। धन्यवाद।
चाँडो हात उठाएर जवाब दिनुहुन्छ, उहाँले जित्नुहुनेछ है। हामीसँग दुई दुईवटा पुरस्कार छ। सबैभन्दा पहिलो प्रश्न, एन्जिला, नेपालका महिला फुटबल क्याप्टेन एन्जिला तुम्बापो सुब्बाले घर छोडेको दिन कहिले हो?
तपाईँलाई जानकारी गराए, एकैछिन हल्ला नगरिदिनु, एकैछिन हल्ला नगरिदिनु होला। एन्जिलाको एकैछिन हल्ला नगरिदिनुहोस्।
16।
एथलेट महिलामा एन्जिला चाहिँ वर्ल्डकै पहिलो ब्रान्ड एम्बासेडर हो। लिनिन भन्ने ब्रान्ड तपाईँले सुन्नु भएको होला, यो चाइनाको एकदमै बिगेस्ट ब्रान्ड हो, वर्ल्ड वाइड छ, त्यसको ब्रान्ड एम्बासेडर हो एन्जिला तुम्बाम्फो सुब्बा। थाहा थियो तपाईँहरूलाई? कस्तो प्राउड मोमेन्ट, ताली। लिनिन ब्रान्डको र म्याजिक जुत्ता छ एन्जिलाकै नाममा छ। यहाँ छ एन्जिलाको नाम। यो एटिएसको कुन चाहिँ जुत्ता आयो फेरि? यहाँ छ एन्जिला, फेरि कुन चाहिँ जुत्ता ल्याएर एन्जिलाको यो ब्रान्डमै छ जुत्ता होइन। तपाईँले यो किन्न पाउनुहुन्छ म्याजिक, नेपालकै नम्बर 1 ब्रान्ड जुत्ता विभिन्न किसिमको। र यो जुत्ता अब पाउँदै हुनुहुन्छ तपाईँहरूले। अब क्वेसन फायर भयो है। अब यो चलचित्र एन्जिला हेरेर सबैभन्दा बढी रुने मान्छेको
को अरे सबभन्दा पहिले उयो आउने अरे, उयो आउने अरे, उयो हाँस्दैछ मेरो मम्मी भन्नु ए रुने सबभन्दा बेसी रुने ए हेरेर फिल्म हेरेर।
अब एकछिन है, अब बच्चा है, बच्चा मात्रै, ठुलो मान्छेले पाएन। होला, एकैछिन प्लिज, एकचोटि हल्ला नगरिदिनु होला। अब बच्चाले मात्रै खेल्छ, ठुलो मान्छेले पाउँदैन खेल्न। ल अब किन चाहिँ अर्को क्वेसन।
आज यस्तो यस्तो गेम खेलाउँदै यहाँ प्राइज दिने काम पनि भयो एन्जिलाद्वारा, हेरिदिनु होला मेरो युट्युब च्यानलमा।
ल अब बच्चाहरूले मात्रै, ल नानीहरूले मात्रै है, बच्चाहरूले मात्रै है, बच्चाहरूले मात्रै। एकैछिन क्वाइट। नानीहरूलाई क्वेसन आयो है, बच्चाहरूलाई, नानीहरूले एकैछिन हल्ला नगर्नु प्लिज है। नानीहरूले यो सिनेमा हेरेर के सिक्यो? उसले के भन्छ भन्ने कुरा हो। ल तिमीले के सिक्यो रे? के सिक्यो तिमीले? के सिक्यो? ए उसले ठिक छ, तर उसले बिचरा सानो थियो, कति वर्ष पुग्यो बाबा तिमी? उसले चाहिँ पढ्न सिक्यो अरे। ठिक छ,
राम्रो कुरा हो।
जाँदैछौँ, सम्भवतः यहीँ हुनुहुन्छ, सँगसँगै हामी छौँ, सँगै उहाँ चाहिँ उ गर्नुभएको छ। जे होस् अहिले चाहिँ निस्किनु हुँदैछ लेख्दै लेख्दै चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेछ। फोटो खिच्ने पालै पालो। भाइ अलिकति थोरै अगाडि एकछिन एकछिन पालै पालो ल, तपाईँको पालो आउँछ अहिले पक्नु। यालामा याला कफी हाउस हामी आएको छौँ एन्जिलासँग। अहिले चाहिँ यहाँ फोन गर्दै बसिरहनु भएको छ। अहिले चाहिँ अब खाने चिसो पानी खाने क्रममा छ। अहिले चाहिँ यो याला बिएस हेर्नु होला, हामी सबैजना यतै छौँ अहिलेलाई। अब यहाँ रहनेछौँ, हाम्रो यहाँ छौँ, अब यहाँ हामी चाहिँ रहनेछौँ अहिलेलाई। हाम्रो यता पत्रकारज्यू पनि हुनुहुन्छ। सो अब यता चाहिँ हाम्रो फेरि सुरक्षाकर्मी टिम छन्, अहिले यता बस्दैछन्। अब हाम्रो चाहिँ यता अरू चाहिँ हुनेछन्, कफी खाउँला। सो अब एकछिन हेर्नु होला कहाँ हामी जानेछौँ, भरे फुटबलमा पनि जानेछौँ। Let's see again. उयो सम्मान गर्ने कार्यक्रम रहेको हुँदा
अलि पछाडि आउँदा हुन्छ यार।
अझै जाऊँ, अझै जाऊँ, अझै पछाडि आउँ न। हो
गोल्ड कपको बेलामा 24औं बुढीसोभा गोल्ड कपको समयमा चाहिँ उहाँले मलाई फोन गरेर चाहिँ एन्जिला फिल्मको प्रमोसनको लागि बुढीसोभा गोल्ड कपमा चाहिँ तपाईँले फ्ल्याग्सहरू राखेर अनि त्यसमा माइकबाट भनेर त्यो एउटा प्रचार प्रसार प्रमोसन गरिदिनु भन्नुभएको थियो। त्यसलाई धरान फुटबल क्लबले हामीले सहज रूपमा स्वीकार गरेर हामीले हाम्रो तर्फबाट गर्नुपर्ने सम्पूर्ण प्रमोसनको कार्यक्रम गरेका थियौँ। र त्यति बेलादेखि नै म यहाँलाई के जानकारी गर्न चाहन्छु भने यस फिल्मका निर्माता मैले बुझेसम्म, मैले जानेसम्म प्रेम कुमार श्रेष्ठले ज्यूले जुन अथक रूपमा प्रयास गर्नुभएको छ फिल्मको प्रमोसन गर्नुलाई र हाम्रो राष्ट्रिय खेलाडीलाई एउटा उचित सम्मान प्रदान गर्नुको लागि जुन उहाँले दिनरात एक्लै व्यक्तिगत रूपमा सम्मान गर्नुभएको छ, यो चाहिँ मैले पनि महसुस गरेको छु। यसको लागि म उहाँलाई धरान फुटबल क्लबको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विशेष गरी म एउटा गुनासो के पनि राख्न चाहन्छु भने नेपालमा खेलकुदलाई नेपाल सरकारले कहिले पनि आफ्नो प्राथमिकतामा राखेको छैन व्यावहारिक रूपमा हेर्ने हो भने। त्यसैले बाध्यतावश एन्जिला जस्तो खेलाडीलाई अहिले फिल्म मार्फत उहाँलाई सहयोग गर्ने उहाँको घर बन्ने कुरा आएको छ। वास्तवमा यो कुरा चाहिँ नेपाल सरकारले आफै गर्नुपर्ने हो, तर यसलाई हामी सम्पूर्ण नेपाली दाजुभाइ खेलप्रेमीले चाहिँ आफ्नो तर्फबाट उहाँले सहयोग गर्नुभएको छ। मलाई लाग्छ यो पनि धेरै ठुलो कुरा हो। र म यही भनेकै क्रममा धरान फुटबल क्लबले यसपालि पनि हामीले 25औं गोलमा पनि एन्जिला फिल्मको चाहिँ हामीले प्रमोसन गरेका थियौँ आफूले सक्ने अनुसार। त्यसले गर्दाखेरि र अर्को कुरा मलाई एन्जिलाले म के अनुरोध गर्न चाहन्छु भने पोर्चुगलमा पनि तपाईँको मलाई लाग्छ हाम्रो अरुण राईसँग सम्पर्क भइरहेको होला। उहाँले चाहिँ यो फिल्म बन्नुभन्दा अगाडिदेखि नै एन्जिलालाई चाहिँ उहाँ बोलाएर सम्मानको एउटा कार्यक्रम उहाँले विचार गर्नुभएको थियो र सायद उहाँ तपाईँ उहाँसँग सम्पर्कमै हुनुहुन्छ होला। र अहिले फिल्म बनेपछि मैले यस विषयमा अरुण राईसँग सम्मान कुरा गर्दाखेरि उहाँले सम्भव भयो भने हुन्छ त हामी त्यहाँनिर।
पनि प्रदान गरिनेछ सम्मान।
अहिले चाहिँ फुटबलको धरान बुढासुब्बा फुटबलद्वारा सम्मान कार्यक्रम हेर्नु होला।
ताली खाली हुनेले ताली बजाउने, बाँकी हुनेले हामी हेर्छौँ मोबाइलमा। हुन्छ।
धेरै धेरै धन्यवाद। फुटबल क्लबका टिमहरू जोइन गरिदिनुहोस्। हस्, thank you. अब निर्देशक मिलन चाम्फुलाई पनि उहाँले दोसल्ला ओढाएर सम्मान गर्दै हुनुहुन्छ।
एउटा फोटो। एन्फा जाने भयो। सो अब यहाँदेखि हिँड्यौँ। अब एन्फा जाने भएपछि हिँड्यौँ यहाँदेखि। हामी चाहिँ अहिले एन्फातिर लागिरहेछौँ। अब एन्फा पुग्नेछौँ, त्यसपछि के हुन्छ कार्यक्रम तपाईँहरूलाई देखाउने नै छु, हेर्दै गर्नुहोला। पुग्यौँ हामी एकाडेमी, एन्फा एकाडेमी यहीँभित्र हुनुहुन्छ अन्जिला चाहिँ हाम्रो अहिले। अनि यहाँदेखि आउँदैछन्। अब यो एकाडेमी, धरान एकाडेमी ल आइपुग्यो। ल यता जाने हामी चाहिँ भित्र स्वागत। ल अहिले चाहिँ आइपुग्यो यहाँ कार्यक्रम, सम्मान कार्यक्रम गर्ने रहेको छ एकाडेमी।
परिचय गर्दै जाउँ है, सबै आउँछ हाम्रो तपाईँ आफू एड्रेस पनि भयो।
ल है दाजु, ल है
डाइरेक्टर साहब, हाम्रो सबै जिल्लाको, यो सबै कोशी प्रदेश जिल्लाको भोलिको राष्ट्रिय खेलाडी कर्णधार विश्वकप खेल्ने हाम्रो चाहिँ
खेलाडीसँग अहिले चाहिँ हाम्रो एकाडेमीको भाइहरूसँग भात मिलाउँदै
हजुर।
झापा झापा भाइचुङ शेर्पा, भाइचुङ भुटिया होइन ल विराट सुनसरी कहाँ के प्रधान? म अरुण प्रधान इलाम झापा अरुण राई ए
अहिले चाहिँ यता बस्नु भएको छ है।
धन्यवाद। म थोरै छोटो मिठो समयमा तपाईँको ध्यान आकर्षण गराउँदछु र छोटो मिठो जानकारी राख्दछु। सर्वप्रथम धन्यवाद छ एन्फा एकाडेमी टिमलाई। आज अन्जिला तुम्बापो सुब्बा जो महिला राष्ट्रिय टिमको फुटबल टिमको कप्तान पनि हुनुहुन्छ र उहाँको चलचित्र चलिरहेको छ, उहाँलाई यहाँ उहाँ लगायत सम्पूर्ण चलचित्रका हिरोइनलाई मिलन सर, डाइरेक्टर साहब, प्रेम दाई, निर्माताज्यू लगायत सम्पूर्ण टिमलाई यहाँ स्वागत गर्नुभएको छ। त्यसको लागि उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यसलाई मैले औपचारिक भन्दा पनि अनौपचारिक रूपमा मैले कार्यक्रम सुरु गरिरहेको छु। म सँगसँगै भाइहरू छन् हाम्रो फुटबल टिमलाई अलिकति हामीले बुस्टअप होस्, इनर्जी होस्, हामीले हाम्रो किसिमले यो फुटबलको विषयमा चलचित्र बनेको छ।
प्रमोसनका लागि यहाँ आउनुभएका यस चाहिँ फिल्मका चाहिँ हाम्रा निर्माताज्यू, हाम्रो डाइरेक्टर साहब, हाम्रा चाहिँ असली नायक हाम्रो चाहिँ अन्जिला सुब्बा लगायत सम्पूर्ण यहाँका विशिष्ट कलाकारज्यूहरू, पत्रकार हाम्रा सरिता धमला बहिनी, हाम्रो आदरणीय नगरपालिकाका हाम्रा चाहिँ अध्यक्षज्यू, फुटबलका चाहिँ अध्यक्षज्यू, हाम्रा चाहिँ संस्कृत प्रहरीका धरानका डिएसपी साहब लगायत तमाम साथीहरूलाई विशेष गरेर यो फिल्मको लागि हामीले जुन किसिमको एउटा चाहिँ प्रयास चाहिँ एन्जिलाले गरेको एउटा जुन एउटा सङ्घर्ष छ र उसको आफ्नो योगदान छ र त्यो सङ्घर्ष र योगदान सँगसँगै आज जुन किसिमको अहिले उसले जुन उचाइ प्राप्त गरेको छ, जुन सफलता हासिल गरेको छ, यो सबै हाम्रो खेलाडीहरूको लागि र हामी चाहिँ फुटबल कर्मीको लागि हामीले एउटा चाहिँ अनुभव हामीले बटुलेका छौँ र त्यसका लागि यो फिल्म टिमका सम्पूर्ण मित्रहरूलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र अन्तमा यो चाहिँ फिल्मको यो अहिले जुन किसिमको अहिले हिट भइरहेको छ, एकदमै चर्चामा चलिरहेको छ र यो फिल्मको केही समयपछि हामीले 82, मैले यहाँ फोकस गर्न चाहेँ, 82 सालको एकदमै नयाँ वर्षको उपलक्ष्यमा हामीले पूर्वाञ्चलमा विशेष गरेर सुनसरी, झापा, मोरङ, इलाम र अरू सबै जिल्लालाई सपोर्ट भएछ भने 14वटै जिल्लामा चाहिँ हामीले चाहिँ यसको चाहिँ एउटा चाहिँ विशेष च्यारिटी सो गरेर चाहिँ त्यहाँबाट चाहिँ आम्दानी गरेको चाहिँ जुन चाहिँ रकम छ त्यो रकम चाहिँ हाम्रो नायकलाई नै चाहिँ विशेष गरेर चाहिँ उहाँको सपना पुरा गर्नुको लागि चाहिँ त्यो रकम हामीले हस्तान्तरण गर्ने, उहाँलाई नै बोलाएर सम्मान पनि गर्ने, त्यो किसिमको हाम्रो चाहिँ कार्यक्रम रहेको म यहाँ घोषणा गर्न चाहन्छु। र यो अहिले हाम्रो बच्चाको अहिले एक्जाम चलिरहेको हुनाले अब अहिले म त्यहाँ फिल्मसँग पनि त्यहाँ कुराकानी गरेर चाहिँ सकभर मेरो नेतृत्वमै हाम्रो जो सम्पूर्ण बच्चालाई लगेर चाहिँ फिल्म पनि हेराउने र हामी धरानमा रहेको हामी जो फुटबल सङ्घका कर्मीहरू हुनुहुन्छ हामी सबैजनाले एक सो चाहिँ हामीले छुट्टै हेर्ने पनि त्यो एउटा चाहिँ हामीले सरसल्लाह गरिरहेको छौँ। र यसमा चाहिँ छोटो समयमा चाहिँ यो एकाडेमीको एउटा चाहिँ निमन्त्रणालाई स्वीकारेर यहाँ आउनुभएका यो टिमका, यो चाहिँ फिल्मका सम्पूर्ण चाहिँ मतलब चाहिँ पदाधिकारीज्यूहरूलाई, सदस्यज्यूहरूलाई, टिमलाई नै म विशेष विशेष धन्यवाद दिन चाहन्छु। हवस् त, जय नेपाल।
धन्यवाद भाइ, उहाँको।
हामी निस्केर गयौँ खानु खानुलाई। माथि फेरि अर्को कार्यक्रम हुनाले एन्फादेखि चाहिँ निस्क्यौँ। सो अब लाग्नेछौँ हामी यहाँदेखि। एन्जिलालाई निस्केर ल्यायौँ।
ल जाउँ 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 जाउँ।
यो होला पोड्कोमा हुनुहुन्छ।
यहाँ हाम्रो एपिएफको टिम पनि खिच्दैमा खिचौँ त यहाँ ठ्याक्क।
अहिले चाहिँ फिल्म हलभित्र फेरि आएको छौँ।
नमस्ते सबैजनालाई। फिल्म हेर्नुभयो, सिनेमा हेर्नुभयो।
एन्जिला चाहिँ यतै हुनुहुन्छ।
अब सिनेमाका परिवारहरू तपाईँसँग भेट्न आउनुभएको छ। अहिले हामीसँग यहाँ अहिले उभिएर बोलिराख्नु भएको थियो, उहाँ हुनुहुन्छ निर्देशक मिलन च्याम्स। त्यसै गरी यस चलचित्रका निर्माता हुन्छ प्रेम कुमार श्रेष्ठ। अब आजको मुख्य आकर्षणको केन्द्रमा जसको विषयमा फिल्म बनेको छ उहाँ पनि हामी सँगसँगै हुनुहुन्छ। तर उहाँभन्दा पहिले एन्जिलाको आमाको रोल निभाउने सिर्जना सुब्बाज्यूलाई म यहाँ निम्त्याउँछु। तरुनी आमा, राम्री आमा यहाँ आइपुग्नु भएको छ।
तपाईँहरू माथि बस्नुहोस् है।
अब त्यसै गरी आजको यस जसको जीवन कथा तपाईँहरूले हेर्नुभयो, उहाँ हामीसँगै हुनुहुन्छ महिला फुटबल टिमकी क्याप्टेन अन्जिला तुम्बापो सुब्बा।
तपाईँ फिल्म हेर्न आउनुभएको हो? ए होइन होइन, माथि यहाँ बस्नु बस्नु तपाईँहरू।
तपाईँहरूले सिनेमा सबैजनाले हेरिसक्नुभयो, कस्तो लाग्यो त सिनेमा? को को रुनुभयो हात उठाउनुहोस् त। सबैजना रुनुभएको। ल अब तपाईँहरू रुनुभयो, सबैजना रुनु भएछ। अब तपाईँहरूको लागि फेरि एकचोटि भन्नुहोस् त कस्तो लाग्यो चलचित्र? को को रुनुभयो? क्यामेरामा सबैजना रुने होइन त? ल अब केही कुरा म हाम्रो निर्देशक मिलन च्याम्सज्यूलाई केही राखिदिनु अनुरोध।
हाम्रो गेम पनि फेरि अहिले ग्यापमा छ, अनि त्यही भएर मलाई 3-4 दिनको लागि अलग गर्नुभयो। त्यही भएर म आज हजुरहरूको सामुमा आएँ। अब हजुरहरूले यति धेरै माया दिनुभयो कि अब यो चाहिँ मेरो लागि सायद अविस्मरणीय क्षण नै हुने भयो। अब यति धेरै माया अब अहिलेसम्म पाएको थिइनँ, तर जब यो मुभीबाट माया पाएँ, यो मुभीले गर्दाखेरि अब यति धेरै माया पाएँ र प्लस अब फुटबलले गर्दाखेरि नै हो म आज यहाँसम्म आएको र फुटबलले गर्दाखेरि हो। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यस्तै माया दिनुहोला। हस्, धन्यवाद।
फोटो खिच्नेछौँ। म पनि यहाँ मैले सबले हात उठाइदिनु होला। 1 2 3 भन्छु।
एन्जिला कहिले चाहिँ फोटो सेसन कार्यक्रममा सबै दर्शकहरूले हात उठाएर चाहिँ वान चाहिँ
ल सुन्नुहोस्, 3 चेस फर एन्जिला भन्छु, हिप हिप भन्छु, हुर्रे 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 है, हिप हिप भन्छु, hurray hurray hurray. Okay, ready ready. 3 cheers for Anjila, hip hip. अब फेरि एकछिन बसिदिनुहोस्, गिफ्ट दिन बाँकी छ।
अब
गिफ्ट कहाँ छ?
फुटबलमा आइपुग्नु, धरानको गुदुली फुटबल क्लबमा यहाँ आइपुग्नु भएको छ हाम्रो अन्जिला चाहिँ भर्खरै गाडीबाट झरेर अब हामी स्टलतिर जानेछौँ।
खेलाडीलाई शुभकामना प्रदान गरिदिनुका लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
दुईजना तिनजना जानु नि, धेरै जाने पनि किन। परिचयात्मक कार्यक्रमको लागि अहिले चाहिँ थुमाम्फे हाम्रो अन्जिला जानुहुँदैछ, उहाँहरू हुने नै हुनेछ, हेर्नु होला फेरि पनि। चाहिँ यहाँदेखि अन्तिम फोटो खिच्दै उहाँ अन्जिला चाहिँ आज यहाँदेखि अन्तिम फोटो खिच्दै बिदाइ गरी उँधो जानु लाग्नु भएको छ। सो हामी चाहिँ देखाउनेछौँ आजलाई बाई बाई रात्रिकालीन। त्यही भएर अब चाहिँ
ल यता हेरिदिनु त क्यामेरामा एकचोटि, क्यामेरामा एकचोटि वान्स मोर।
यहाँदेखि बिदाइ भएर आज इटहरी गएर बस्ने, भोलि बिर्तामठ झापा जाने कुरो छ।
ओके ल।
सो आजलाई बाई बाई।